सहकारीको आरोप खेपिरहेका रासोपा सभापति रवि लामिछाने आज आइतबार अदालतमा उपस्थित हुँदै रवि थुनामुक्त भएकोमा मुकुल ढकालले दिए बधाई। देवत्वकरण अझै घातक हुन सक्ने तर्क। रविको पक्षमा बहस गरेका वकिल नै विपक्षी हुन सक्ने आशंका। रवि धरौटीमा रिहा भएका हुन्, अदालतले निर्दोष भनेको छैन भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको टिप्पणी। इमेज बचत सहकारीका अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली र सहकारी पीडितहरूबीच मेलमिलाप, मुद्दा फिर्ता गरिने। सरकारले मलाई खेद्ने होइन, मेरो सम्मान गर्नुपर्छ भन्दै उजुरीबारे अख्तियारको प्रश्नमा मेयर सम्पाङको जवाफ। यति ओम्नी र गिरिबन्धु प्रकरण छानबिन गर्न संसदीय समिति गठन गर्ने आँट छ र भन्दै ओलीलाई वर्षमानको प्रश्न। रविलाई 84 दिनसम्म थुनेको सरकारले लेखा समिति सभापति पोखरेलकी पत्नीलाई अदालतमा हाजिर भएकै दिन छोडेको भन्दै आपत्ति। केपी ओलीले भ्रष्टाचारीलाई संरक्षण गरेको प्रभु शाहको आरोप। वीरगञ्जलाई आर्थिक राजधानी घोषणा नगरिए आन्दोलनको आँधी बेहेरी ल्याउने चेतावनी। देउवाले फेरि भने मैले सरकार ढाल्दिन। भीम रावललाई राप्रपाको न्यानो आतिथ्यता। राजावादीसँग साँठगाँठ गरेको आरोपबारे भीम रावल मैले अपनाएको दृष्टिकोण त्यागेको छैन, बामाले त्यत्तिकै हल्ला फैलाए भन्दै रावलको टिप्पणी। राप्रपाको चियापानमा ओलीको इन्ट्री। संसदको सामना गर्ने आँट ओली सरकारसँग नभएको माधव नेपालको टिप्पणी। सरकारले बहुदलीय व्यवस्था र प्रजातन्त्र मास्न खोज्यो भन्दै ओलीकै अगाडि राजेन्द्र लिङ्गदेनको गर्जन। सरकार संसद छलेर अध्यादेशको बाटोमा अघि बढेको भन्दै माओवादीको आपत्ति। देशको नेतृत्व मात्र सम्हालेर पुग्दैन, सबै चाहना पूरा हुँदैन, अब राजा हुनुस् जङ्गबहादुर बन्नुस् भन्दै ओलीलाई जसपा नेपालको सुझाव। ओलीको अभिव्यक्तिले गठबन्धनको पिल्लर हल्लिएको छ भन्दै नेपाली काङ्ग्रेसका नेता एनपी साउदको टिप्पणी। घर बिगार्दिने नेताको नाम सार्वजनिक गर्न सीके राउतलाई मनिष सुमनको चुनौती। काङ्ग्रेस एमाले मिलेर बनेको सरकार अझै 3 वर्ष चल्ने गगन थापाको दावी। स्याङ्जाको आँधी खोलामा 100 जना माओवादीमा प्रवेश गरे। 2007 सालपछि कुनै पनि सरकारले नगरेको काम माओवादी नेतृत्वको सरकारले गरेको नारायण काजी श्रेष्ठको दावी। 15 वर्षको अवधिमा वैदेशिक रोजगारीको क्रममा 14,000 श्रमिकले ज्यान गुमाए। तस्करको नयाँ उपाय, मलद्वारमा लुकाएर ल्याइयो सुन, एयरपोर्टबाट समातिए 3 जना। मकवानपुरमा 2वटा गाडी ठोक्किँदा घाइते भएकी थप 1 जनाको मृत्यु, मृतकको संख्या 2 पुग्यो, चालक फरार भएको जानकारी। माल्टाको सडक दुर्घटनामा परी 25 वर्षीय गौरीको ज्यान गयो। रूपन्देहीमा श्रीमतीको हत्या गरेको आरोपमा 1 जना पक्राउ परे। दक्षिण कोरियामा भएको जेजु एयर विमान दुर्घटना हुनु अघि नै ब्ल्याक बक्सको रेकर्डिङ रोकिएको खुलासा। अमेरिकामा आग लागि र हिमपातको कारण जनजीवन अस्तव्यस्त बन्यो र आज सातै प्रदेशका केही स्थानमा वर्षाको सम्भावना। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 पुस महिनाको 28 गते आइतबार, यस पेशमा 2025 जनवरी 12 तारिक। यसैगरी आज पुष शुक्ल चतुर्दशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोप लागेका रासोपाका सभापति रवि लामिछाने आज अदालतमा उपस्थित हुने प्रसङ्गबाट। सहकारी ठगीको आरोप लागेपछि लामो समय हिरासतमा बिताएका रासोपा सभापति रवि लामिछाने आज अदालतमा उपस्थित हुने भएका छन्। सहकारी अपचलन सम्बन्धी मुद्दाको अनुसन्धानको निम्ति जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा 84 दिन बिताएका उनी बिहिबार 65 लाख धरौटीमा रिहा भएका थिए। त्यस दिन पोखराकै लेकसाइड स्थित होटल वसुन्धरामा बसेका उनी शुक्रबार स्थलमार्ग हुँदै मध्यराती काठमाडौँ पुगेका हुन्। आज आइतबार बिहानै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने पारिवारिक स्रोतले बताएको छ। लामिछाने शनिबार भने आफ्ना कानुनी व्यवसायीहरूसँग छलफल गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट निष्कासित पूर्व महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछाने धरौटीमा छुटेकोमा बधाई दिएका छन्। सहकारी ठगी प्रकरणमा रविलाई कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गरेपछि ढकालले बधाई दिएका हुन्। शनिबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मुकुलले रवि खुसी देखिएकोमा बधाई दिएका हुन्। मुकुलले लेखेका छन्, कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गरेपछि रवि दाई खुसी हुनुभएको देखे। खुसी हुनुभएकोमा रवि दाईलाई बधाई छ। यस्तै फैसला 18 पटक हुनुपर्ने, बल्ल एक पटक सकियो र अहिले नै देवत्वकरण नै गर्ने गरी वकिल र न्यायाधीश भन्दा बेसी अदालतको तारिफमा जसरी साथीहरू ओर्लिए, यो आगामी दिनमा रवि दाईको लागि झन घातक हुन सक्छ। हुन त पैसा आएको थाहा थियो, ग्यालेक्सी टिभी लिलाम गरौं जस्ता तर्क रवि दाई पक्षका वकिलले नै गर्दा कतै रवि दाई पक्षका केही वकिलहरू नै विपक्षीसँग बिके कि भनेर शङ्का गर्ने प्रशस्त ठाउँ रहेको छ। अदालतको फैसलाले पार्टी स्टेट या पेन्डुलममा परेको मुकुलले टिप्पणी गरेका छन्। मुकुलले यस्तै फैसला अझै 18 पटक हुनुपर्ने विषय पनि उठाए, तर रविका वकिलहरू विपक्षीसँग मिलेको हुन सक्ने मुकुलले शङ्का गरेका छन्। 17 पटक अरू फैसला आउन बाँकी रहेकाले कुनै एउटा फैसला रविको लागि अप्रिय आउन सक्ने मुकुलको आकलन रहेको छ। उनले अझै पनि रविको लागि अप्रिय समाचार आउन सक्ने सम्भावना बाँकी नै रहेको भन्दै यो समय खुसी हुने भन्दा पनि लामो समय लम्बिने अदालती प्रक्रिया र पार्टी जीवनलाई कसरी सन्तुलित बनाएर लाने त्यसबारे रणनीति बनाउनु पर्ने बताएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जिल्ला अदालत कास्कीबाट धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने निर्दोष नभएको टिप्पणी गरेका छन्। सरकारले गरेको यो त गलत रहेछ, ऊ त छुट्यो भनेर हल्ला मचाइरहेका छन्। रविका समर्थकहरूले धरौटीमा रिहा भएपछि प्रयोग गरिरहेको भाष्यप्रति टिप्पणी गरेका नेता महतले प्रश्न गरेका छन्, धरौटी के को लागि? 65 लाख धरौटी अदालतले यो यो कारणले नराखिकन छोड्न मिल्दैन भनेपछि केही समस्या नभएको भए धरौटी माग्थ्यो र उनले प्रश्न गरेका छन्, सरकारले अदालतमा दायर गरेको मुद्दामा रविको संलग्नता नदेखिएको भए अदालतले सोझै छोड्न सक्ने भन्दै काङ्ग्रेसका प्रवक्ता महतले धरौटीले उनको संलग्नता देखिएको जिकिर गरेका छन्। सरकारले गलत मुद्दा दायर गरेको रहेछ भनेर अदालतले सिधै छोडिदिन्थ्यो। धरौटी राख्नुको मतलब के हो भने त्यहाँ केही समस्या रहेछ, छोड्न त छोडेको छ तर मुद्दा टुङ्गिएको छैन। मुद्दा नटुङ्गिँदासम्म 65 लाख तपाईले राखेर बल्ल बाहिर जान पाउनुहुन्छ भनेर त्यो सहुलियत दिएको हो। अदालतले त्यो निर्दोष भनेको होइन, उनको टिप्पणी रहेको छ। इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली र सहकारी पीडितहरूबीच मेलमिलाप भएको छ। पीडित मध्ये 547 जनाले बिगो दाबी नगर्ने गरी मेलमिलाप गरेका हुन्। उनीहरूले नेपालीको घरायसी जाय जेठाबाट पाउनुपर्ने रकम पाएको भन्दै मेलमिलाप गरेका हुन्। उनीहरूको मेलमिलापको लागि जिल्ला अदालत बागलुङले आदेश दिएको थियो। ठगी मुद्दामा नेपालीलाई विपक्षी बनाइएका जायरवाला मध्ये 547 जना बचतकर्ताले यो मेलमिलापपछि मुद्दा फिर्ता लिनेछन्। उनीहरूको ठगिएको रकम 23,75,42,340 बराबरको रकम घरसारमा मिलेर पाएको भन्दै मेलमिलाप गरेपछि मुद्दामा दाबी गरिएको बिगो घटेको छ। जिल्ला न्यायाधिवक्ता पूर्ण प्रसाद शर्माले यो मुद्दा नमुना भएको बताए। नेपाली विरुद्धको ठगी मुद्दा भने यथावत नै रहनेछ। उनी हाल पूर्वपक्षको लागि जिल्ला कारागारमा रहेका छन्। गत असोज 15 गते जिल्ला अदालत बागलुङको आदेशले नेपालीलाई पूर्वपक्षको लागि थुनामा पठाएको थियो। 1573 जनाले नेपाली सहित सञ्चालक र कर्मचारी गरी 13 जना विरुद्ध सहकारी ठगीको मुद्दा दायर गरेका थिए। नेपाली 2080 को जेठ 4 गतेबाट फरार रहेका थिए। गत वैशाख 6 गते इमेज बचत तथा ऋण सहकारीको कार्यालयमा तरलता अभाव भएकाले कार्यालय बन्द भएको सूचना टाँस गरेपछि बचतकर्ताहरूले आफ्नो रकम ठगी भएको उल्लेख गर्दै जिल्ला प्रशासन, प्रहरी र अन्य सरोकारवाला निकायको दैलो गुहारेका थिए। पीडितको जाहेरी सङ्कलन गरी जिल्ला प्रहरीले अनुसन्धान गरेपछि सरकारी वकिलको कार्यालयले 2080 असार 25 गते नेपाली विरुद्ध मुद्दा दायर गरेको थियो। विक्रमसम्म 2080 माघमा नेपाली विरुद्ध रेड कर्नर नोटिस जारी गरिएको थियो। भारतको नयाँ दिल्लीबाट पक्राउ गरेर नेपाल ल्याइएका नेपाली जिल्ला अदालत बागलुङमा हाजिर भएका थिए।
धरानका मेयर हर्क साम्पाङले मुलुकको संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उल्टै उसैको काम सम्झाउँदै र आफूले गरिरहेको कामको हिसाब नखोज्न भन्दै पत्र पठाएका छन्। मेयर साम्पाङको नेतृत्वमा धरानमा जारी विभिन्न योजनाहरूमा आर्थिक अनियमितता भएको भन्दै उजुरी परेपछि अख्तियारले उनलाई पत्रचार गरेको थियो। शुक्रबार आफूले पत्र पाएको बताउँदै मेयर साम्पाङले आफूले गरिरहेको काममा राज्यको पैसा खर्च नभएको कारण अख्तियारले हिसाब खोज्न नहुने जवाफ पठाएका हुन्। मेयर साम्पाङ विरुद्ध श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजना निर्माण र सुम्नीमा पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको तथा आर्थिक अनियमितता गरेको आरोप सहितको उजुरी अख्तियारमा परेको थियो। अख्तियारको पत्र प्राप्त हुने बित्तिकै मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत आक्रोशित प्रतिक्रिया दिएका थिए। उनले फेसबुकमै लेखेका थिए, श्रमदान किन गरेको भन्दै अख्तियारले प्रश्न सोधेको छ, उत्तर पठाउँदैछु, उनले स्ट्याटस लेखेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले पत्रमा उल्लेख भएको बेहोराबारे खुलाएनन्, तर सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्ति विरुद्ध उजुरी आएपछि त्यो विषयमा के कसो भएको हो भनेर कागजात र जवाफ माग्दै पत्रचार गर्नु अख्तियारको नियमित काम भएको उनको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भ्रष्टाचार, अनियमितता र राज्य दोहनका ठूला प्रकरणबारे छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने बताएका छन्। माओवादी केन्द्र महाभारत गाउँपालिका काभ्रेको दोस्रो अधिवेशनको शनिबार देवीटारमा उद्घाटन गरेका पुनले भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, गिरिबन्धु टी स्टेट जस्ता अनियमितता र राज्य दोहनका घटना छानबिन गर्न संसदीय विशेष समिति गठन गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। लोकतन्त्रमा जति ठूलो व्यक्ति भए पनि प्रश्न उठाउन मिल्ने पुनको तर्क रहेको छ। पुनले केपी ओलीमाथि सार्वजनिक ठाउँमा उठेका प्रश्नको छानबिनको लागि तयार हुनुपर्ने उनको तर्क रहेको छ। उनले भने, हाम्रो अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले थालेको भुटानी प्रकरणबारे के हुन्छ, यति र ओम्नी प्रकरणको छानबिन हुन्छ कि हुँदैन? राजतन्त्रमा जस्तो लोकतन्त्रमा कोही पनि विधि र प्रश्नबाट माथि हुँदैन। यी सबै प्रकरणको संसदले छानबिन गर्नुपर्छ। पुनले प्रचण्ड नेतृत्वमा भएको बेला प्रहरी प्रमुखलाई बोलाएर सार्वजनिक रूपमै आफ्नो पार्टीका नेता वा आफू स्वयं भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न भएको पाइए छानबिन गर्न भनेको चर्चा गर्दै त्यस्तो अपिल गर्ने साहस ओलीमा छ र भन्दै प्रश्न गरेका छन्। विवादास्पद व्यवसायीसँग पार्टी कार्यालय बनाउन जग्गा दान लिएको विषयमा प्रश्न उठाउने भीम रावल लगायत नेतामाथि कारबाही गरेको र आफूबारे प्रश्न उठाउने सर्वसाधारणमाथि समेत जाई लाग्न अरिङ्गाल सेनालाई अपिल गर्नुले प्रश्न मन नपर्ने ओलीको चरित्र उदाङ्गो भएको टिप्पणी गरेका छन्। काङ्ग्रेस एमाले गठबन्धन सरकारले भ्रष्टाचार, सहकारी ठगी र राज्य दोहनमा संलग्न भएकालाई संरक्षण गरिरहेको आरोप लगाएका छन्। एकै चरित्रको कसुरमा रासोपा सभापति रवि लामिछानेलाई 84 दिनसम्म थुनेको सरकारले संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल र पत्नी अञ्जला कोइरालालाई अदालतमा हाजिर भएकै दिन रिहा गरेर सत्ता गठबन्धनले कस्तो न्याय गर्छ भन्ने स्पष्ट भएको पुनको टिप्पणी रहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले केपी शर्मा ओलीमाथि भ्रष्टाचारीलाई संरक्षण गरेको गम्भीर आरोप लगाएका छन्। मुलुकमा व्याप्त भ्रष्टाचारको विरुद्धमा पार्टीले शनिबार वीरगञ्जमा आयोजना गरेको शक्ति प्रदर्शन एवं विरोध सभामा बोलेका शाहले यस्तो आरोप लगाएका हुन्। अहिलेको सरकारकै संरक्षण र मिलेमोतोमा देशमा भ्रष्टाचार बढिरहेको शाहको आरोप रहेको छ। उनले भने, यो सरकारले आफै भ्रष्टाचारीलाई संरक्षण गरेको छ, भ्रष्टाचारीलाई जोगाउने र बचाउने काम गरेको छ, यसले भ्रष्टाचारीलाई संरक्षण समेत गरेको छ। म दाबीको साथ भन्न सक्छु, ओली सरकार भ्रष्टाचार नियन्त्रण गर्न पुरै असफल भएको शाहको दाबी रहेको छ। उनले भने, विभिन्न भ्रष्टाचारका काण्डमा ओलीकै नाम जोडिन्छ, तर ती काण्डको बारेमा कहिल्यै छानबिन हुँदैन। यो देशमा ठूला काण्डको फाइल सरकारले लुकाएर राखेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू भ्रष्टाचारमै संलग्न रहेका छन्। यी लुटेराहरूले देशलाई लुटेर कंगाल बनाइसके, राज्यको ढुकुटी लुटेका छन्, विदेशमा पैसा थुपारेका छन्। यिनीहरूबाट देश समृद्ध हुन सक्दैन। अहिलेको सरकारले नेपाली जनतामाथि विदेशी ऋणको भारी बोकाएको र राज्यको ढुकुटी लुटेर रित्ताउने काम गरेको शाहको आरोप रहेको छ। अहिलेका शासक वर्गले वीरगञ्जको गौरवलाई मेटाउन खोजेको भन्दै आक्रोशित भएका शाहले तत्काल वीरगञ्जलाई मुलुकको आर्थिक राजधानी घोषणा नगरी आजपाले आन्दोलनको आँधी बेहेरी सिर्जना गर्ने चेतावनी दिएका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमालेसँगको सहकार्य कुनै पनि हालतमा नतोडिने बताएका छन्। शनिबार आफ्नो निवास बुढा नीलकण्ठ आएका आफू निकट नेताहरूसँगको कुराकानीमा देउवाले सरकार ढल्ने हल्लामा कुनै सत्यता नभएको प्रश्न पारेका छन्। सरकार ढल्छ अरे भनेर जिज्ञासा राख्नेहरूमाथि झोक्किँदै देउवाले जवाब फर्काएका थिए। उनको आक्रोश रहेको थियो, कसले ढाल्छ सरकार, म ढाल्ने पक्षमा रहेको छैन। अब केपी ओलीको कुरा हो भने उनैलाई सोध्नु, सरकार ढल्दैन। उनले कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिप्रति आफू इमान्दार रहेको स्पष्ट पारेका छन्। पछिल्लो समय संविधान संशोधनको विषयमा केपी शर्मा ओलीले दिएको अभिव्यक्तिलाई लिएर कांग्रेसका धेरै नेताहरूले प्रश्न उठाएको र सरकार ढल्ने हल्ला चलिरहेको बेलामा देउवाको यस्तो भनाइ आएको हो। संविधान संशोधनको विषयमा ओलीले दिएको अभिव्यक्तिको विषयमा देउवाले छलफल गरिसकेको बताइएको छ। देउवासँगको भेटमा ओलीले अहिले संशोधनको लागि गृह कार्य गरिने हो र सबैको सहमति नजुटे कांग्रेस र एमालेको बहुमत आएपछि संशोधन गर्ने कुरा गरेको प्रश्न पारेका थिए। ओलीले आफूले केन्द्रीय कमिटी बैठकमा बडो प्रष्टसँग कुरा राख्दा पनि आफ्नै नेताहरूले यो विषय बाहिर ल्याएकोमा असन्तुष्टि पोखेका छन्। पृथ्वी जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आयोजना गरेको चियापान समारोहमा देशको नेतृत्व गर्ने व्यक्तित्वदेखि राजनीतिक दलका शीर्ष नेताहरू सहभागी भएका छन्। पृथ्वी जयन्तीको अवसरमा काठमाडौँको भिरकुटी मण्डपमा आयोजित चियापान समारोहमा नेताहरू सहभागी भएका हुन्। त्यस्तै नेकपा एमालेबाट निष्कासित भएर मातृभूमि जागरण अभियान चलाइरहेका भीम रावल पुग्दा भने चियापान समारोहको दृश्य फरक देखिएको थियो। रावललाई राप्रपाका नेताहरूले न्यानो स्वागत गरेका थिए। आफूलाई धेरै महत्त्व दिएकोमा रावल स्वयं पनि प्रफुल्ल देखिएका थिए। यसैगरी नेकपा एमालेबाट निष्कासित पूर्व उपाध्यक्ष भीम रावलले एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीसँग साँठगाँठ गरेको आरोप लगाएका छन्। राप्रपा नेपालले आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफू राजावादी नभएको बताएका छन्। उनले राजावादीसँग मिलेको आरोपमा भने यो बामालेहरूले गरेको गलत व्याख्या हो। मैले के भनेको थिएँ भने उहाँहरूले तपाईँ कम्युनिस्ट हो कि होइन भन्दा नेकपा एमालेको नेताको हैसियतले, कम्युनिस्ट पार्टीको नेताको हैसियतले म छैन भनेको हुँ। सँगै मैले जुन मार्क्सवादी विश्व दृष्टिकोण अपनाए त्यो मैले त्यागेको छैन। उनले ओली पनि राप्रपा नेपालको कार्यक्रममा आएको भन्दै ओली राजावादी कि म भन्दै प्रतिप्रश्न गरेका छन्। उनले भने आफू राजावादीसँग साँठगाँठ गर्ने अनि मलाई कम्युनिस्ट होइन भनिदिएपछि जस्तो कमल थापाजी छन् नि, अहिले भर्खरै यहाँ केपी ओली आएको देखे, उहाँ राजावादी कि म राजावादी, उहाँ किन आउनु भएको राहुलले प्रश्न गरेका छन्। उनले अहिले आफू अभियानको क्रममा रहेकाले वैकल्पिक राजनीतिक शक्ति निर्माण गरेर अघि बढ्ने बताएका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आयोजना गरेको चियापान समारोहमा देशको नेतृत्वमा रहेका केपी शर्मा ओली पनि सहभागी भएका छन्। पृथ्वीनारायण शाहको 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आयोजित चियापान समारोहमा ओली सहभागी भएका हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले केपी शर्मा ओलीलाई स्वागत गर्दै कुराकानी गरेका थिए। त्यस्तै चियापान समारोहमा विभिन्न दलका शीर्ष नेताहरू उपस्थित रहेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सभामुख देवराज घिमिरे, रमेश लेखक, आर्जु राणा लगायत नेता तथा कलाकारको उल्लेख्य सहभागिता रहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदको सामना गर्ने आँट सरकारसँग नभएको टिप्पणी गरेका छन्। ललितपुरमा शनिबार आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका अध्यक्ष नेपालले संसदको सामना गर्ने र छलफल बहसबाट समस्याको समाधान खोज्ने आँट सरकारसँग नरहेको बताए। उनले सरकार एकदलीय शासन उन्मुख भएको आरोप समेत लगाएका छन्। अहिले एकदलीय शासन र सोचको सुरुवात भएको भन्दै उनले सबैलाई प्रयोग गर्न खोजिएको बताएका छन्। संसद छलेर अध्यादेश ल्याएको भन्दै नेपालले आपत्ति जनाएका छन्। उनले विचार मिलेसँगै अघि बढ्न सकिने र विचार मिल्न बाँकी रहे सहकार्य गर्न सकिने बताए। सत्ताको फेरबदलसँगै समाजवादी मोर्चा सक्रिय ढंगले अघि बढ्न नसकेकोले पुनः सक्रिय बनाउन खोजेको नेपालको दाबी रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको बताएका छन्। पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शनिबार काठमाडौँको भिरकुटी मण्डपमा जलपान कार्यक्रमको आयोजना गर्दै लिङ्गदेनले नियमित रूपमा बोलाउनु पर्ने संसद नबोलाएर अध्यादेश ल्याउने कामले सरकार सर्वसत्तावादतर्फ उन्मुख देखिएको टिप्पणी गरेका हुन्। देशलाई अध्यादेशको बाटोतर्फ लैजानुले सरकारको नियत स्पष्ट भएको बताएका लिङ्गदेनले सरकारले बहुदलीय व्यवस्था र प्रजातन्त्र समेत मास्न खोजेको आरोप लगाउँदै सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। त्यस्तै उनले राष्ट्रिय एकता दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिनु उपलब्धिपूर्ण रहेको भन्दै अर्को वर्ष सरकार आफैले दिवस मनाउनु पर्ने सुझाव दिएका हुन्। जलपान कार्यक्रममा केपी शर्मा ओली, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, सरकारका मन्त्रीहरू, विभिन्न दलका नेता, कार्यकर्ता र शुभेच्छुक लगायतको उपस्थिति रहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले संसद छलेर अध्यादेशको बाटो अपनाएको भन्दै आपत्ति जनाएको छ। शुक्रबार राति बसेको मन्त्री परिषद बैठकले आवश्यक कानुन संशोधन गर्न 3 अध्यादेश ल्याउने निर्णय गरेको छ। सरकारले अध्यादेश ल्याएर प्रमाणीकरण गर्न राष्ट्रपति कहाँ पठाउन सिफारिस गरेको छ। तर सरकारले संसदको हिउँदे अधिवेशन नबोलाएको भन्दै विपक्षी दलहरूले दबाब बढाइरहेको बेलामा सरकारले फेरि अध्यादेश ल्याउन लागेको हो। देशमा भ्रष्टाचारी, महँगी र बेरोजगारीको समस्या जनताले भोगिरहेका छन्। आवश्यकताको कानुन नबनाउने, संसदको बैठक नबोलाउने सांसदहरूले जनताका कुरा उठाउँछन्, राष्ट्रको कुरा उठाउँछन्। माओवादीले गत वर्ष मक्सिरमै संसदको हिउँदे अधिवेशन सुरु भएको भन्दै सरकार प्रतिगमनतिर लागेको टिप्पणी गरेको छ भने दुई ठूला दलले संविधान संशोधनलाई सरकारमा जाने भर्याङ मात्र बनाएको दावी गरिएको छ। केपी ओली सरकारले साना दल लक्षित गरेर राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको भन्दै जनता समाजवादी पार्टी जसपा नेपालले आपत्ति जनाएको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनले उक्त दल विभाजन सम्बन्धी अध्यादेशले आफूहरूलाई कुनै असर नगर्ने भए पनि सरकारको कदम घातक हुने बताएका छन्। उक्त अध्यादेश ल्याएमा सरकारलाई पाप लाग्ने उनको टिप्पणी रहेको छ। यो अध्यादेशले हामीलाई कुनै असर त गर्दैन, तर यो अध्यादेश ल्याउनु पाप हुनेछ, सरकारलाई पाप लाग्नेछ उनले भने। साथै देशको नेतृत्वमा मात्रै बनेर ओलीको सबै चाहना पूरा नहुने बताए। उनले ओलीको सबै चाहना पूरा हुन राजा बन्नको लागि सुझाव दिएका छन्। नेतृत्वको चाहना के के छ के के, त्यो सबै चाहना पूरा गर्नलाई राजा हुनुपर्छ, यो भएर हुँदैन, राजै भइदिए भइहाल्छ नि जङ्गबहादुर, उनले कटाक्ष गरेका छन्। साथै संविधान संशोधनको चर्चा चलिरहेको अवस्थामा ओली नै पछाडि हट्न खोजेको उनको आरोप रहेको छ। उनले व्यङ्ग्य गर्दै ओलीलाई दीर्घ जीवनको शुभकामना समेत दिएका छन्। संविधान संशोधनको एजेन्डाबाट ओली पछाडि हट्दा सत्तारूढ दल नेपाली काङ्ग्रेसले पनि दह्रो तरिकाले बोल्न नसकेको बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउदले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा पनि राजनीतिक स्थिरता हुन नसकेको टिप्पणी गरेका छन्। काङ्ग्रेस कपिलवस्तुले आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोलेका उनले राजनीति तरल बन्दै गइरहेको बताएका छन्। उनले भने, संविधान संशोधनको कुरा थियो, केही दिन अघि ओलीजीको अभिव्यक्ति आएको छ, अहिले उहाँको पार्टी र सरकारले सच्याउन खोजेको छ। सरकारको प्रवक्ताले त्यो आशयले बोल्नु भएको होइन भनिएको छ। तर 7 बुँदे सहमतिको महत्त्वपूर्ण बुँदा 2087 तिर संविधान संशोधन भन्ने कुराले अहिले पिल्लर नै हल्लिएको छ। त्यो पिल्लर हल्लियो भनेपछि दुई दलको सहमति पनि हल्लिएको छ, गठबन्धनको पिल्लर हल्लिएको छ। उनले सरकार र गठबन्धनको नेताको हैसियतले एमालेका अध्यक्ष केपी ओलीले आफ्ना अभिव्यक्ति दिँदा संवेदनशील बन्न जरुरी रहेको बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका प्रवक्ता मनिष सुमनले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई आरोप पुष्टि गर्न चुनौती दिएका छन्। डाक्टर राउतले जसपा नेपालका नेताहरूले आफ्नो घर व्यवहार बिगार दिएको आरोप लगाएका थिए। डाक्टर राउतको उक्त आरोप खण्डन गर्दै नेता सुमनले कि जसपाका कुन नेताले घर व्यवहार बिगार दिएको हो सार्वजनिक गर्न चुनौती दिएका हुन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका नेता सुमनले डाक्टर राउतले आरोपको लागि मात्र आरोप लगाएको बताए। उनले डाक्टर राउतको उक्त आरोपलाई नीचताको पराकाष्ठा भनेका छन्। एउटा पार्टीले त अहिले यतिसम्म कसम खाएको छ, उसको घर व्यवहार बिग्रिएपछि तपाईँकै अन्तर्वार्तामा भन्यो जसपाले मेरो श्रीमती प्रयोग गरेर घर व्यवहार बिगार दियो। आरोपको नीचता त्यहाँसम्म पुग्दो रहेछ। जनता समाजवादी पार्टी कसको घर बिगार्न हिँडेको हो र उनले प्रश्न गरेका छन् कि जसपाका नेताको नाम भनिदिनु पर्यो अथवा झुटो बोल्नु भएन, दुई मध्ये एउटा काम गर्नु पर्यो, नेता सुमनको भनाइ रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता समीकरण आगामी 3 वर्षसम्म चल्ने दाबी गरेका छन्। उनले नेपाली कांग्रेस र एमाले वर्तमान सरकारले उदाहरणीय खालको काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। नेपाली कांग्रेस र एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बन्दो रहेछ। थापाले भने त्यो विगतमा नेपाली कांग्रेसका गिरिजा प्रसाद कोइराला र एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारबाट पुष्टि हुन्छ। यो पटक कांग्रेस र एमाले मिलेर बनाएको सरकार 3 वर्षसम्म चल्छ। 3 वर्ष भनेको सानो समय होइन। 3 वर्ष ठूला पार्टी मिलेर बनेको सरकारले चल्दै गर्दा नेपाली नागरिकले फाइदा पाउनुपर्छ। उनले अहिले बिग्रेको अर्थतन्त्रको क्षेत्रमा ठोस रूपमा सुधार हुनुपर्ने र त्यसो भए मात्र दुई पार्टी मिलेर सरकार बनेको अर्थ रहने जिकिर गरेका छन्। स्याङ्जाको आँधीखोला गाउँपालिकामा 100 भन्दा बढी नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। शनिबार भएको आँधीखोला गाउँ समितिको दोस्रो अधिवेशनको अवसरमा 100 भन्दा बढी नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका हुन्। माओवादी केन्द्र गण्डकी प्रदेशका सचिवालय सदस्य एवं वाइसिएलका केन्द्रीय सचिव हरि ढकालको अग्रसरतामा पार्टीमा भित्रिएका कार्यकर्तालाई पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले स्वागत गरेका हुन्। उनलाई स्वागत गर्दै श्रेष्ठले देशैभरि माओवादी प्रवेश गर्नेको लर्को लागेको बताए। युवा नेता हरि ढकालले चोक चोक गल्ली गल्लीमा माओवादीको चर्चा हुने गरेको बताएका छन्। एमाले कांग्रेसले भ्रष्टाचारीलाई बचाउन माओवादी नेतृत्वको सरकार ढलाएको आरोप समेत लगाएका छन्। आम जनमानसमा माओवादीले गर्न खोजेको के रहेछ, हामी जस्तो युवा किन माओवादीमा लागेको रहेछ बुझ्दै गएका छन्। चाहे त्यो काठमाडौँका गल्लीमा होस्, चाहे त्यो आँधी खोलाको गल्लीमा होस्, एउटै गुन्जाइ रहेको छ। नेता त प्रचण्ड नै रहेछन्, नेता त नारायण काजी रहेछन्। उनले थपे यति धेरैलाई सखा पार्दै थिए। कांग्रेस एमालेका भ्रष्ट तत्त्वहरू मिलेर यो सरकार ढाली छाड्ने भन्दै आजभोलि चोक चोकमा गल्ली गल्लीमा गुन्जाइमान आवाजहरू निस्कने गरेका छन्। अहिलेसम्म बच्चा बच्ची र देशको भविष्य सम्झिएर भोट नहालेको बताएका उनले अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने बताएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले 2007 साल पछाडि कुनै पनि सरकारले नगरेको काम आफ्नो पार्टी नेतृत्वको सरकारले गरेको दाबी गरेका छन्। माओवादी केन्द्र आँधीखोला गाउँपालिका समितिको दोस्रो अधिवेशनमा बोलेका श्रेष्ठले आफ्नो पार्टीले 2007 साल यता सबैभन्दा उत्कृष्ट काम गरेको बताएका हुन्। माओवादी नेतृत्वको सरकारले देशमा भ्रष्टाचारीहरूलाई कारबाही गर्न सुरु गरेको थियो, भ्रष्टाचार नियन्त्रण गर्न सुरु गरेको थियो, राज्य लुट्नेहरूको विरुद्ध ठुल्ठुला कारबाही गरिएको थियो, तर आफू पनि फसिन्छ भनेर कांग्रेस एमाले हाम्रो सरकार ढालेको उनले दाबी गरेका छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले माओवादी बिना देशको संकट नटर्ने दाबी गर्दै पार्टी संकल्पबद्ध भएर अगाडि बढेको पनि जानकारी दिएका छन्। वैदेशिक रोजगारीको क्रममा 15 वर्षको अवधिमा 14,352 जना नेपालीले ज्यान गुमाएका छन्। यो आँकडा वैदेशिक रोजगार बोर्डको सचिवालय स्थापना भएको आर्थिक वर्ष 2065-66 देखिको रहेको छ। आँकडामा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा बोर्डबाट आर्थिक सहायता लिनेहरूको संख्या समावेश गरिएको हो। श्रम स्वीकृति नलिई पुगेका तथा बोर्डबाट आर्थिक सहायता नलिएकाहरू समेत गणना गर्ने हो भने वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाउने नेपालीहरूको आँकडा भयावह रहेको छ। तर यस्तो आँकडा सरकारसँग रहेको छैन। वैदेशिक रोजगार बोर्डका अनुसार कामको खोजीमा विदेश गएका नेपालीहरूले दुर्घटना, हत्या, आत्महत्या तथा विभिन्न रोगको कारण ज्यान गुमाउने गरेका छन्। सबैभन्दा धेरै मलेसियामा 4000 भन्दा बढीले ज्यान गुमाएका छन्। त्यसपछि साउदी अरब, कतार, युएई, कुवेत, दक्षिण कोरिया लगायत मुलुकमा ज्यान गुमाउने नेपालीको संख्या अत्याधिक रहेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीका 32 वर्षीय कृष्ण प्रसाद चौधरी, 30 वर्षीय मुहम्मद इलियास र सुनसरीका 27 वर्षीय शिवशङ्कर चौधरी रहेका छन्। हिमालय एयरलाइन्सको उडान मार्फत कतारको दुवाबाट उनीहरू काठमाडौँ आएका थिए। भन्सार छली लैजान लागि उक्त धातुसहित उनीहरूलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा मलद्वारभित्र लुकाइएको सुन जस्तो देखिने धातुसहित फेला पारी उनीहरूलाई पक्राउ गरिएको हो। कृष्ण प्रसादको साथबाट 58.5 ग्रामको सिक्री, मोहम्मदको साथबाट 58.5 ग्रामको सिक्री र शिवशङ्करको साथबाट 58.5 ग्रामको सिक्री बरामद गरिएको प्रहरीले जनाएको छ। आवश्यक अनुसन्धान एवं कारबाहीको निम्ति उनीहरूलाई त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको छ। मकवानपुरमा दुईटा गाडी ठोकिएर भएको दुर्घटनामा परी घाइते भएका एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी श्यामु अर्यालका अनुसार दुर्घटनामा परी घाइते भएकी चितवन राप्ती नगरपालिका 2 गणौलीकी 50 वर्षीय सुनिता श्रेष्ठको मृत्यु भएको छ। कारमा सवार रहेकी उनी घाइते भएपछि उपचारको लागि नयाँ मेडिकल कलेज भरतपुर लगिएकोमा साँझ 5:45 बजे उपचारकै क्रममा मृत्यु भएको हो। शनिबार मकवानपुरको मनहरी गाउँपालिका 6 स्थित पूर्व पश्चिम राजमार्ग सडकमा वीरगञ्जबाट चितवन जाँदै गरेको बागमती प्रदेश 010 26 च 5250 नम्बरको स्कर्पियो गाडी र चितवनबाट हेटौँडातर्फ आउँदै गरेको बा 16 च 8324 नम्बरको कार एक आपसमा ठोक्किँदा दुर्घटनामा परेका थिए। युरोपेली मुलुक माल्टामा एक नेपालीको सडक दुर्घटनामा मृत्यु भएको छ। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका 3 घर भएकी 25 वर्षीय गौरी कुमारी बरालको उपचारको क्रममा मृत्यु भएको हो। रोजगारीको सिलसिलामा सन् 2022 डिसेम्बरमा उनी माल्टा पुगेकी थिइन्। जनवरी 5मा सडक दुर्घटनाबाट गम्भीर घाइते उनी उपचाररत रहेकोमा शनिबार मृत्यु भएको एनआरएनए माल्टाका अध्यक्ष रेमलाल खनाल रेम्सले जानकारी दिए। मृतकको परिवारसँगको सल्लाह बमोजिम मृतकको शव नेपाल पठाउन माल्टाले सहजीकरण गरिएको बताइएको छ। रूपन्देहीमा श्रीमतीको हत्या आरोपमा प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा देवदह नगरपालिका 8 टुटेराका 46 वर्षीय रुद्रबहादुर खड्का रहेका छन्। 40 वर्षीय आफ्नी श्रीमती कमला सेन खड्काको हत्या गरेको बताइएको छ। घरायासी विषयमा झै झगडाको क्रममा रुद्रबहादुरले चक्कु प्रहार गर्दा कमला गम्भीर घाइते भएकी थिइन्। उक्त सूचना पाएपछि खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको हो। गम्भीर घाइते कमलाको उपचारको क्रममा भुलै स्थित देवदह मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जानकारी गराएको छ। दक्षिण कोरियाको यातायात मन्त्रालयले दुर्घटनाग्रस्त जेजु एयरको विमानको फ्लाइट डाटा र ककपिट भोइस रेकर्डर भएको ब्ल्याक बक्सले दुर्घटना हुनुभन्दा 4 मिनेट अघिबाट रेकर्डिङ गर्न छोडेको पाइएको छ। गत डिसेम्बर 29मा थाइल्यान्डबाट दक्षिण कोरियाको मुआनको लागि उडेको विमान मुआन विमानस्थलमा अवतरण गर्दा सिमेन्टको पर्खालमा ठोकिएर दुर्घटनाग्रस्त हुँदा विमानमा सवार 179 जनाको मृत्यु भएको थियो भने 2 जनालाई जीवितै उद्धार गरिएको थियो। यो दक्षिण कोरियाली भूमिमा अहिलेसम्मकै सबैभन्दा खराब हवाई दुर्घटना थियो। विश्लेषणले सीबीआर र एफडीआर दुवैले दुर्घटनाभन्दा 4 मिनेट पहिलाको अवधिमा रेकर्ड नगरिएको देखाएको छ। विज्ञप्तिमा भनिएको छ, प्रारम्भिक अनुसन्धानले विमान अवतरणमा मद्दत गर्ने वा ब्लाइन्ड ल्यान्डिङमा प्रयोग हुने रेडियो ट्रान्समिटर दुर्घटनाको गम्भीरता बढाउनको लागि दोषी ठहराएको छ। क्षतिग्रस्त फ्लाइट डाटा रेकर्डरलाई दक्षिण कोरियाली अधिकारीहरूले डाटा निष्कर्षको लागि अप्राय भनेका थिए भने यसलाई अमेरिकी राष्ट्रिय यातायात सुरक्षा बोर्डको प्रयोगशालामा विश्लेषणको लागि संयुक्त राज्य अमेरिका पठाएका थिए। अमेरिकाको पश्चिमी क्षेत्र क्यालिफोर्निया र लस एन्जलसमा इतिहासकै विनाशकारी आगलागी भइरहँदा उत्तर पूर्वी क्षेत्रहरू भने हिमपात र आँधीको कारण आज मात्रै 3000 भन्दा बढी हवाई उडान रद्द भएका छन्। हजारौं उडानमा ढिलाइ भएको छ। यो हप्ताको सुरुमा हिउँदको आँधीले कम्तीमा 5 जनाको ज्यान गइसकेको छ। केही ठाउँको तापक्रम -18 डिग्री सेल्सियस भन्दा तल झरेको छ। विनाशकारी आगलागीमा परी अहिलेसम्म 11 जनाको ज्यान गइसकेको छ। सहरका हजारौं संरचना जलेर नष्ट भएका छन्। सुक्खापन र तीव्र गतिको हावाले गर्दा आगो निभाउन निकै सकस परिरहेको छ। लाखौं मानिस घर छोडेर भागेका छन्। आगलागीको कारण विषाक्त धुवाँ र हावा फैलिएपछि एन्जलस काउन्टीमा स्वास्थ्य आपतकालको घोषणा गरिएको छ।
देशका केही स्थानमा आज आइतबार वर्षा र हिमपातको पूर्वानुमान गरिएको छ। पश्चिमी न्यून चापिय प्रणालीको प्रभावले वर्षा र हिमपात हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशमा उक्त प्रणालीको प्रभाव सुरु भइसकेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा हाल आंशिकदेखि साधारणतया बदली आकाशमा बादलको अवस्था रहेको छ। पश्चिमी न्यून चापिय प्रणालीको प्रभाव शनिबारको तुलनामा आज आइतबार बढी देखिनेछ। आज आइतबार सातै प्रदेशका केही स्थान।